तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नि मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो मुख्य तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो। सबै गर्न नसक्ला त निश्चित एमाउन्टभन्दा तल भन्नुहोस् अथवा 50 लाख भन्नुहोस्, 20 लाख 25 लाख भन्नुहोस्, त्योभन्दा तल गर्ने बचतकर्ताको राज्यले अहिले तुरुन्तै तिनलाई राहत दिने त्यो गरेर अनि बाँकी फेरि त्यसो गरेर राज्यले सबै गर्न सक्दैन।
तर
अनि जसले अपचलन गरेका छन् तिनको सम्पत्ति चाहिँ जफत गरेर पछि राज्यले लिने गरे भयो नि त।
भयो के भन्नुभयो उहाँले?
होइन, हिम्मत त हामी सधैँ व्यवस्था विरुद्ध विद्रोह गर्दै आएको मान्छे, पञ्चायतसँग लडियो, बहुदलीय कालमा लडियो, पछि यता आएपछि हाम्रो प्रचण्डजीको गणतन्त्रसँग लडियो, त्यसैले हिम्मत त हाम्रो सधैँ छ। रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइराखेको छ तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ। तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नि मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो मुख्य तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने त त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
रवि लामिछानेले के भन्नुभयो हजुरलाई?
होइन,
केही सन्देश तपाईँ मार्फत?
उहाँले चाहिँ के भन्नुभएको छ, म माथि चाहिँ यो राजनीतिक प्रतिशोधी लिएको हो, मैले त सहयोग गरिराखेकै छु, गर्छु, त्यसको बावजुद पनि जुन यो भइरहेको छ कमसेकम यो सन्देश चाहिँ बाहिर पुगोस् भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ। र मैले चाहिँ म त सधैँ नै एउटा सत्य र न्यायको पक्षमा लडेको मान्छे भएको हुनाले कसैमाथि पनि अन्याय हुन्छ भने म चाहिँ बोल्छु, सत्य कुरो भन्छु। तर फेरि हामी चाहिँ फेरि वैधानिक राजनीति गर्दैछौँ, नियम कानुनलाई पालना पनि गर्नुपर्छ, कानुनले त्यो प्रक्रिया पुरा गरोस्, म सहयोग त गर्नुपर्छ। म पुरै सहयोग गरेको छु। त्यसो भएर साथीहरूलाई विरोध वस्तु पनि बाहिर चाहिँ शान्तिपूर्ण बाहेक केही नगर्नु भनेको पनि छु भन्ने कुरा पनि छ उहाँको। त्यसले मैले उहाँलाई चाहिँ पुरा आफ्नो तर्फबाट पुरा ऐक्यबद्धता व्यक्त गरेको छु। र म तपाईँहरू मार्फत पनि आग्रह गर्न चाहने के हो भने यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या, त्यो यतापट्टि क्या हामी यतापट्टि उनीहरूले त राजनीतिक प्रतिशोध गरेर होइन अन्यत्र मरेका छन्, एउटा त त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन पचासौँ लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, त्यो त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन। राज्यले त तुरुन्तै तिनीहरूलाई निश्चित तय गरे। जस्तै म अर्थमन्त्री छँदाखेरि त्यति बेलासम्म चाहिँ भर्खर चाहिँ 65 उसको चाहिँ सालको कुरा हो, त्यति बेला चाहिँ ती साना 30,000भन्दा तलको चाहिँ पुरै ऋण मिनाफा र 1 लाखभन्दा तलको ब्याज मिनाफा गरेर चाहिँ 3 लाख बचतकर्ताहरू अथवा ऋणीहरूलाई चाहिँ मैले सहयोग चाहिँ गरेको थिएँ भने अहिले यसमा पनि राज्यले चाह्यो भने त गर्न सक्छ, सबै गर्न नसक्ला त निश्चित एमाउन्टभन्दा तल भन्नुहोस् अथवा 50 लाख भन्नुहोस्, 20 लाख 25 लाख भन्नुहोस्, त्योभन्दा तल गर्ने बचतकर्ताको राज्यले अहिले तुरुन्तै तिनलाई राहत दिने पहन
तर राज्य यो तर्फमा छँदै छैन नि।
त्यो गरेर अनि बाँकी फेरि त्यसो गरेर राज्यले सबै गर्न सक्दैन। अनि जसले अपचलन गरेका छन् तिनको सम्पत्ति चाहिँ जफत गरेर पछि राज्यले लिने गरे भयो नि त। नत्र यो मुद्दा लगाएर टुङ्ग्याउने बेलासम्म त त्यो आधाभन्दा बढी मान्छेले आत्महत्या गरेर मर्छन् होइन, त्यस्तो अवस्थामा पुगिरहेको छ मान्छेहरू। त्यसैले यसको समाधान पनि गर्नु पर्यो, यतापट्टि पनि ध्यान पुगोस् र यो विषयान्तर नहोस् भन्ने मेरो विशेष आग्रह चाहिँ त्यहाँ।
हस्, धन्यवाद।
हस्, ल धन्यवाद है।
जेले प्रतिशोध साधेको हो होइन भन्ने बहस जारी रहँदा।
राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने र विपक्षीमा रहेका दलहरूले संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनको बहानामा व्यक्तिगत रूपमा एकजना मात्रैमा केन्द्रित हुँदा त्यो प्रतिवेदनमा धेरैलाई दोषी करार गरिएको छ, सिफारिस कारवाहीका लागि सिफारिस गरिएको छ, तर एकजना रवि लामिछानेको हकमा मात्रै राज्य कारवाहीका लागि अग्रसर देखिएका कारण व्यक्तिगत रूपमा उनीमाथि प्रतिशोध साधिएको हो भन्ने तर्क, तथ्य र प्रमाणहरू छताचुल्ल भइरहँदा फेरि एकपटक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भेटेर ल्याउनु हुने सन्देशले पनि एउटा नेपालको राजनीतिमा, आन्तरिक राजनीतिमा के अर्थ राख्नेछ। हामी आज ठिक 50 दिन हो रवि लामिछानेलाई हिरासतमा राखिएको। कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको वनस्थली चमती स्थित कार्यालयबाट नियन्त्रणमा लिएर पोखरा ल्याइएता उहाँलाई रूपन्देही, काठमाडौँ र चितवन पुर्याइसकिएको छ। तीनवटा जिल्लामा समान कसुरमा सहकारी बचत अपचलन छानबिनको कसुरमा उहाँलाई बयान लिएर फिर्ता ल्याइएको छ। अब सम्भवतः सोमबार अथवा आइतबार राति नै पनि हुन सक्ला। प्रहरीले के गर्छ भन्ने चितवनको घटनाले देखाइसकेको छ। प्रहरीले कतिखेर के गर्छ, कुन सनकमा निर्णय गर्छ, कुन सनकमा निर्णय गर्न प्रहरी अधिकारीहरूलाई उच्च प्रहरी अधिकारीहरूले दबाब दिन्छन् भन्ने चितवनको घटनाले देखाइसकेकाले पनि रवि लामिछानेलाई पर्सा कसरी र कहिले लगिन्छ भन्ने यकिन गर्न सकिने अवस्था छैन। तर पनि उहाँलाई पर्सामा लैजाने निश्चित प्राय छ। अब पर्सा लगेर फेरि चितवन ल्याएपछि सम्भवतः जिल्ला प्रहरी कार्यालय चितवनले सरकारी वकिलको कार्यालय कास्कीलाई यो घटनासँग अनुसन्धान प्रतिवेदन बुझाउनेछ र केही दिन सरकारी वकिलको कार्यालयले प्रहरी प्रतिवेदन अध्ययन गरेपछि कुन कसुरमा रवि लामिछाने सहितलाई कुन कसुरमा मुद्दा चलाउने हो भन्ने निर्णय गर्नेछ। अहिले भइरहेको अनुसन्धान चाहिँ मुख्यतः 3 कसुरमा हो। एउटा सहकारी ठगी, दुईटा सङ्गठित अपराध र 3मा सम्पत्ति शुद्धिकरण। यी तिनै विषयमा तिनै कसुरमा मुद्दा चल्छ वा कुनै कसुर छोडेर मुद्दा चल्छ भन्ने निर्णय सरकारी वकिलको कार्यालय कास्कीले गर्नेछ। तिनै अहिलेसम्मको प्रक्रिया र राज्यको व्यवहार हेर्दाखेरि तिनैवटा कसुरमा मुद्दा चल्ने सम्भावना बढी देखिएको छ। यद्यपि सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध अहिलेसम्म न प्रहरीले न सरकारी वकिलले कसैले पनि कुनै प्रमाण जम्मा गर्न सकेको छैन। संसदीय छानबिन विशेष समितिले उहाँलाई सहकारी ठगीमा संलग्न नरहेको तथ्य बाहिर ल्याइसक्दा पनि राज्यले त्यो सिफारिस विपरीत फेरि सहकारी ठगीमै अनुसन्धान गरिरहेका प्रति रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका शुभेच्छुक समर्थकले निरन्तर प्रतिवाद गर्दै आइरहेको सन्दर्भमा अब केही दिनपछि यो विषय अदालतमा औपचारिक रूपमा प्रवेश गर्नेछ कि अब रवि लामिछाने सहितको हकमा कुन कसुरमा मुद्दा चल्नेछ, केमा अभियोजन, कुन कसुरमा अभियोजन गर्ने भन्ने छ। अभियोजन भएपछि जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा कसुरमा अभियोजन गरेपछि जिल्ला अदालतमा तब बहस सुरु हुनेछ, तब मात्रै बहस सुरु हुनेछ कि थुन्चेक बहसका क्रममा जिल्ला अदालतको न्यायाधीशको इजलासले के निर्णय गर्नेछ, के आदेश दिनेछ, त्यसले निर्धारण गर्नेछ रवि लामिछानेको पूर्वपक्ष, रवि लामिछानेको साधारण तारिकमा रिहा वा रवि लामिछानेको धरौटी सहितको रिहा। त्यो तीनवटा माध्यमबाट मात्रै अब रवि लामिछानेको रिहा देखिन्छ अथवा उहाँ थुनामुक्त हुने सम्भावना छ। धेरै तर सम्भवतः प्रहरीले चाहेको भए, अनुसन्धान अधिकृतले चाहेको भए, राज्यले दबाब नदिएको भए स्वयं अनुसन्धान अधिकारीले अहिले पनि रवि लामिछानेलाई छोड्न सक्छन्। तर त्यो कोर्सबाट यो कसुर अथवा यो प्रकरण अगाडि बढेर अब अदालत जाने प्रक्रियामा छ। अदालतले गर्ने निर्णयलाई पर्खनु अहिलेको उत्तम विकल्प देखिएको छ। यसबीचमा पर्सा पुर्याउन बाँकी छ। पर्सा कसरी प्रहरीले लान्छ, कुन सनकमा लान्छ भन्ने प्रतीक्षाको विषय छ। हामी डाक्टर बाबुराम भट्टराई निस्किएपछि उहाँको प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। अहिलेलाई अपडेट यति।
Good good.
भन्नु न।